सोसियल मिडियामा मात्रै यो हामीले अब त्यागपत्र दिएको, तर रिटर्नमा हामीले कसैलाई पनि बुझाएका छैनौँ। सबै सभासदहरूले अब आफ्नो काम गर्छ भने म पनि त्यो काम गर्नुको लागि अध्यक्ष महोदयको जुन एउटा निर्देश भएमा म सम्पूर्ण फेरि म निरन्तर रूपमा काम गर्नेछु भन्ने म सबैलाई जानकारी गराउन चाहन्छु। हामीले एउटा खालि नाटक मात्रै गरेको हो त्यो, तर वास्तविक दुश्मनी थिएन हाम्रो।
आज तपाईँले है गोजामुमोलाई समर्थन गर्नुभयो, मुख्य कारण चाहिँ के होला समर्थनको?
विशेष नमस्कार। विशेष गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुको चाहिँ अहिलेको वर्तमान परिस्थिति र वर्तमान जुन अब एउटा हाम्रो पहाडको समस्या छ, तराई डुवर्सको एउटा समस्या छ, त्यो समस्यालाई मध्यनजर राखेर अहिले गोर्खा जनमुक्ति मोर्चा के अरे अब डबल इन्जिन सरकारको एउटा एलायन्स पार्टी भएकोले गर्दाखेरि अब गोर्खा जनमुक्ति मोर्चाले नै यो पहाडको एउटा भविष्य सुनिश्चित गर्छ भन्ने सोचलाई अनि क्षेत्रीयवाद बचाउनुपर्छ भन्ने कुरालाई नै विशेष प्राथमिकता दिएर नै आज म गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको छु।
योभन्दा अगाडि तपाईँ भाजपामा हुनुहुन्थ्यो है, र तपाईँकै क्षेत्रबाट गोजामुमोका कार्यकर्ता थिए, तपाईँहरूको एकदम दुश्मनी जस्तो देखिएको थियो, अब के मेलमिलाप होला त?
होइन, त्यसमा त्यस्तो दुश्मनी त केही पनि थिएन। राजनीतिक हो, राजनीतिको माहौलमा त्यो आफ्नो के अरे आफै अगाडि सबै मै नै फर्स्ट हुन्छु भन्ने एउटा जुन एउटा युद्ध थियो, त्यसमा अब हामीले एउटा खालि नाटक मात्रै गरेको हो त्यो, तर वास्तविक दुश्मनी थिएन। हाम्रो सबै आफन्त दाजुभाइहरू नै थिए। तर अहिले आएर हामी अब जुन अहिले आएर हामी गोर्खा जनमुक्ति मोर्चा सामेल भएको छौँ, हाम्रो त्यसमा कुनै द्वन्द्व छैन। हामी सबै मिलेर नयाँ पुरानोलाई सबैलाई एकमुष्टमा राखेर हामी सबैले काम गर्ने, सबैले हामी एउटा सोच बनाएको छौँ र हामी त्यो कामलाई हामी अगाडि पनि बढाउनेछौँ।
तपाईँ भनिरहनु भएको छ क्षेत्रीय पार्टी बाँच्नुपर्छ है, त्यही कारणले गोजामुमोलाई समर्थन भन्दैछ, तर भाजपामा पनि त क्षेत्रीय पार्टी हो नि त, त्यसलाई अहिले चाहिँ परित्याग गर्नुपर्ने अवस्था किन?
क्षेत्रीय पार्टी भन्नु मतलब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि क्षेत्रीय पार्टी नै थियो अनि म क्षेत्रीय पार्टीमै थिएँ। तर अहिले आएर यहाँनिर पहाडको जुन एउटा समस्या छ, जुन चाहिँ एउटा संवैधानिक एउटा समस्या छ, छुट्टै राज्य प्राप्तिको लागि समस्या छ, र अहिले आएर डबल इन्जिन सरकारमा चाहिँ भारतीय गोर्खा जनमुक्ति मोर्चा चाहिँ एलायन्स पार्टी भएकोले सरकारले गोर्खा जनमुक्ति मोर्चाको नै अब कुरा सुन्छ र उहाँको नेतृत्वमा नै पहाडमा एउटा नयाँ व्यवस्था दिन्छ भन्ने कुरालाई नै हामीले साथमा साथ दिएर काँधमा काँध मिलाएर हामीले गोर्खा जनमुक्ति मोर्चा सामेल भएको हो।
तपाईँले सोसियल मिडियामा मात्रै सभासदको पद त्याग दियो भन्ने पनि तपाईँको सम्भाषणबाट सुनेन नि, यो अलिकति क्लियर गरिदिनुहोस् त।
मैले एउटा सोसियल मिडियामा मात्रै यो हामीले अब त्यागपत्र दिएको, तर रिटर्नमा हामीले कसैलाई पनि बुझाएका छैनौँ। सबै सभासदहरूले अब आफ्नो काम गर्छ भने म पनि त्यो काम गर्नुको लागि अध्यक्ष महोदयको जुन एउटा निर्देश भएमा म सम्पूर्ण फेरि म निरन्तर रूपमा काम गर्नेछु भन्ने म सबैलाई जानकारी गराउन चाहन्छु।